नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ हाम्रो धितोपत्र बोर्डले चाहिँ फेरि एउटा नयाँ कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ स्वीकृति प्रदान गरिसकेको छ र एकदम खुसीको कुरा रहेको छ, किनकि लामो समयदेखि धितोपत्र बोर्डले चाहिँ थोरै कम्पनीलाई मात्र आइपिओ स्वीकृति प्रदान गरिरहेको अवस्थामा फेरि एउटा नयाँ कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति प्रदान गरेको छ। सो कम्पनी चाहिँ कुन सेक्टरको कम्पनी रहेको छ र सो कम्पनीले कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र सो कम्पनीको आइपिओ चाहिँ कस्तो रहेको छ र सो कम्पनीको आइपिओ हामीले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नेछौँ आदि इत्यादि र सो कम्पनीको जुन अहिले आइपिओ निष्कासन भइरहेको छ यसको साथसाथमा चाहिँ अब आउने नयाँ आइपिओहरू कुन कुन रहेका छन् सोको बारेमा पनि भिडियोमा आज हामी विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ धितोपत्र बोर्डले चाहिँ केही समयदेखि चाहिँ हाम्रो आइपिओ निष्कासनको अनुमति दिइरहे तापनि धेरै मात्रामा चाहिँ कम्पनीहरू अहिले पनि पाइपलाइनको चरणमै रहिरहेका छन् र लामो समयसम्म चाहिँ धेरै कम्पनीहरू आइपिओ निष्कासनको स्वीकृति नपाउँदाखेरि चाहिँ थुप्रै कम्पनीहरू चाहिँ पाइपलाइनको जुन थुप्रै थुप्रिएर बसेका थिए त्यसमध्ये चाहिँ फेरि एउटा आज नयाँ कम्पनीले चाहिँ आइपिओको चाहिँ अनुमति पाएको छ। सो कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। विशेष गरी चाहिँ माबिलुङ इनर्जी लिमिटेड भन्ने एउटा कम्पनी रहेको छ। सो कम्पनीले चाहिँ आज चाहिँ यसले चाहिँ आज असार 1 गते चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति पाएको छ। साथीहरू, यो कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको कुल चुक्ता पुँजी करिब आइपिओ निष्कासनको बिक्री पक्ष करिब 37,98,24,000 रुपियाँ हुनेछ भने यसले करिब 48.99% बराबरको चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको छ। यसले आफ्नो कुल जुन सेयर संरचना रहेको छ त्यसको ठुलो मूल्य बराबरको चाहिँ सेयर निष्कासन चाहिँ गर्न गइरहेको छ। करिब 18 करोड 90 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। साथीहरू, अब यो जुन कम्पनी रहेको छ यो कम्पनीको बारेमा चाहिँ आइपिओ निष्कासन गरेको जुन यो कम्पनी रहेको छ सो कम्पनीको बारेमा चर्चा परिचर्चा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको मुख्य लगानीकर्ता भनेको चाहिँ एसियन लाइफ इन्सुरेन्स यसको प्रवर्तक रहेको छ भने यस कम्पनीको जलविद्युत उत्पादन कम्पनी जुन माबिलुङ इनर्जी लिमिटेडले चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति चाहिँ आज भर्खर पाएको हो। नेपाल धितोपत्र बोर्डले चाहिँ माबिलुङ इनर्जीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति दिएको थियो भने यस कम्पनीको चाहिँ मैले अघि नै भनिहालेँ करिब 48% बराबरको चाहिँ यसले आइपिओ निष्कासन गरेको छ र रेटिङ एजेन्सी केयर रेटिङ नेपालको अनुसार चाहिँ सेयर निष्कासन प्रयोजनको लागि चाहिँ जुन 2024 गरिएको वित्तीय सफलता मूल्याङ्कनमा चाहिँ माबिलुङ इनर्जीकोले इक्रा एनपिआइआर रेटिङको चाहिँ पुनः पुष्टि गराएको थियो। उक्त कम्पनीले करिब 18 करोड 90,73,000 रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गर्न लागेको छ भने जसमा चाहिँ रु 100 रुपियाँ अङ्कित दरले करिब 18,90,530 किता आइपिओ चाहिँ बिक्री खुला गर्न लागेको छ। सङ्खुवासभा जिल्लाको चाहिँ मादी र चैनपुर नगरपालिकामा चाहिँ यो कम्पनीको चाहिँ करिब 4.95 मेगावाट बराबरको चाहिँ माथिल्लो पिलुवा खोला तेस्रो जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ भने नदीको बहावमा आधारित रहेर विद्युतीय ऊर्जा उत्पादन गर्ने यो आयोजना करिब 40% चाहिँ सम्भाव्यतामा चाहिँ निर्माणाधीन अधर रहेको छ। यस कम्पनीमा चाहिँ कसको सेयर स्वामित्व प्रवर्तकहरूको लगानी रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ इक्रा नेपालले जुन 8, 2024 प्रकाशन गरेको जानकारी अनुसार चाहिँ माबिलुङ इनर्जीमा एसियन लाइफ इन्सुरेन्सको चाहिँ करिब 25% बराबरको चाहिँ सेयर स्वामित्व रहेको छ भने त्यसै गरी गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ तथा फाइनेन्स लिमिटेडको करिब 20% र राजेश लाल श्रेष्ठको 11% र अन्य 7 जना व्यक्तिगत तथा संस्थागत लगानीकर्ताहरूको 43% सेयर स्वामित्व रहेको थियो भने त्यसबेला कम्पनीको चुक्ता पुँजी करिब 19 करोड 70 लाख रुपियाँ रहेको थियो। यसअघि सन् 2023 जुन 13 चाहिँ कम्पनीको विज्ञप्ति अनुसार चाहिँ Asian Life, Guhyeshwari Merchant and Rajesh Lal श्रेष्ठको बाहेक ट्रस्ट इनर्जीको 7% र त्यसै गरी चाहिँ एसियन क्यापिटलको 5% चाहिँ सेयर स्वामित्व रहेको थियो। एसियन क्यापिटल र एसियन लाइफ इन्सुरेन्सको चाहिँ बहुमत स्वामित्व भएको कम्पनी रहेको छ भने यस कम्पनीमा करिब 70% बराबरको चाहिँ ब्याङ्क कर्जा गरेर चाहिँ कुल करिब यस कम्पनीको आयोजनाको लगानी चाहिँ करिब 93 करोड 70 लाख रुपियाँ चाहिँ यसको चाहिँ निर्माण दिनको चाहिँ लागत चाहिँ अनुमान गरिरहेको छ।
आइपिओ बिक्रीपछि कम्पनीको चुक्ता पुँजी बढेर चाहिँ करिब 37 करोड 98 लाख 24 हजार रुपियाँ पुग्नेछ भने कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीको प्रसारण लाइन र बिक्री दुवैमा चाहिँ यस कम्पनीको चाहिँ एकदम राम्रो रहेको छ। इक्रा नेपालले अनुसार चाहिँ आयोजना निर्माण स्थल बानेश्वर सब स्टेसनबाट चाहिँ प्रसारण लाइन जोडिने पूर्व स्वीकृति र नेपाल विद्युत प्राधिकरणसँग चाहिँ विद्युत खरिद सम्झौता गरिसकेकोले यो आयोजना चाहिँ उत्पादित बिजुली चाहिँ खेर जान सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। यो जलविद्युत आयोजनाबाट बानेश्वर सब स्टेसन करिब 14 किलोमिटर दूरीमा चाहिँ अवस्थित रहेको छ। यहाँसम्म चाहिँ करिब 3300 केबीको क्षमताको चाहिँ प्रसारण लाइन रहेको छ र यस कम्पनीले चाहिँ प्रति मेगावाट जुन अप्रिलदेखि डिसेम्बरसम्म चाहिँ प्रति किलोवाट प्रति घन्टा रु 4.8 र त्यसै गरी हिउँदमा चाहिँ 4. प्रति किलोवाट चाहिँ प्रति घन्टाको चाहिँ पूर्व निर्धारित शुल्कमा चाहिँ यसले पिपिए गरेको छ। यो सम्झौता अनुसार चाहिँ 8 वर्षसम्म चाहिँ शुल्क चाहिँ वार्षिक 3% दरले चाहिँ बिक्री हुनेछ भने यो शुल्क चाहिँ वृद्धि चाहिँ बिजुली उत्पादन सुरु भएको दोस्रो वर्षदेखि लागू हुनेछ भने यस कम्पनीले चाहिँ करिब 30 वर्षको चाहिँ विद्युत बिक्रीका लागि चाहिँ नेपाल विद्युत प्राधिकरणसँग चाहिँ यसले चाहिँ स्वीकृति प्रदान गरेको छ। यद्यपि जल प्रवाहमा आधारित भएकाले नदीको बहाव परिवर्तन हुन सक्ने र बाढीको जोखिम चाहिँ रहन सक्ने भनेर चाहिँ इक्रा नेपालले चाहिँ यो कम्पनीलाई चाहिँ रेटिङ गराएको छ। साथीहरू, यो चाहिँ इक्रा नेपालले यस कम्पनीको बारेमा गरेको रेटिङको बारेमा कुरा रहेको थियो। र माबिलुङ खोलाको बारेमा चाहिँ यस कम्पनीलाई मैले अघि नै भनिहालेँ, करिब 18,19,530 किता आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीले पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ भने फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ। अबको यसले चाहिँ यसको बिक्री प्रबन्धको रूपमा चाहिँ लक्ष्मी क्यापिटल लिमिटेड रहेको छ भने अब यसले 5-6 दिनपछि चाहिँ यसको मिति घोषणा गर्नेछ र मिति घोषणा गरिसकेपछि चाहिँ पहिलो चरणमा फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्छ। त्यसपछि बल्ल चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ। साथीहरू, यो भयो चाहिँ है आज भर्खर स्वीकृति पाएको। यसपछि चाहिँ अब हाम्रो असार महिनामा चाहिँ यो असार महिनामा जुन जति आइपिओहरू स्वीकृत पाउनेछन् ती सम्पूर्ण आइपिओहरू चाहिँ हाम्रो साउन महिनामा चाहिँ जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन हुनेछ भने फरेन इम्प्लोइको निम्ति त तत्कालै नियुक्ति भइ नै हाल्छ। साथीहरू, त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ धरमखोला हाइड्रो पावर लिमिटेड कम्पनीको पनि आइपिओको चाहिँ मिति घोषणा भइसकेको छ है। सो कम्पनीको बारेमा चाहिँ मैले डिटेलली भिडियो बनाएर राखेको छु। तपाईँ यदि फरेन इम्प्लोइ हुनुहुन्छ भने चाहिँ तपाईँले धरमखोला हाइड्रो इलेक्ट्रिक इनर्जीले चाहिँ मिति घोषणा गरेको छ। सोको बारेमा चाहिँ भिडियो विस्तृत रूपमा चाहिँ गएर हेर्नु होला है। र साथीहरू, त्यसै गरी चाहिँ अब जेनरल पब्लिकको निम्ति चाहिँ कुन कम्पनीको चाहिँ आइपिओ आउँदैछ भनेर धेरै साथीहरूले सोध्नुहुन्छ है। उहाँहरूको निम्ति चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको पनि अहिले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भइरहेको छ है। फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भएको भनेको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको जुन तपाईँको जेठ 30 गतेदेखि असार 13 गतेसम्म है। र त्यसै गरी चाहिँ अब तपाईँको फेरि असार 9 गतेदेखि 23 गतेसम्म धरमखोला हाइड्रो पावरको चाहिँ निष्कासन भइरहेछ असार महिनामा। अब जेनरल पब्लिकको निम्ति कुन छ त भन्दाखेरि यो दुईवटा कम्पनी त फरेन इम्प्लोइको निम्ति भयो। अब अप्पर के अरे यो माबिलुङ इनर्जी पनि तपाईँको यही असार महिनामै आउँछ। असार महिनामा लगभग लगभग 3टा आइपिओ हुने हो फरेन इम्प्लोइको निम्ति है। अब नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ के छ त भन्ने कुरो चाहिँ तपाईँको मनमा जिज्ञासा हुनसक्छ है। नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन हुने भनेको एउटै जुन चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनी रहेको छ, जुन कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेर बाँडफाँड फरेन इम्प्लोइको चाहिँ आइपिओ चाहिँ अहिले बाँडफाँड चाहिँ एकदम ढिला भएको छ। यो कम्पनी चाहिँ हाम्रो असार महिनामा चाहिँ आउनेछ। यो असार महिनाको लगभग लगभग 6, 7, 8 9 गतेतिर चाहिँ आउन सक्ने सम्भावना रहेको छ। सम्भवतः आजसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भइसक्नु पर्ने हो, तर अहिलेसम्म चाहिँ यो कम्पनीको फरेन इम्प्लोइको चाहिँ आइपिओको जुन रिजल्ट ननिकालेको कारणले गर्दाखेरि चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको छैन। अब जेनरल पब्लिकको निम्ति आउने भनेको हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनी रहेको छ, जुन कम्पनीको जारी पुँजी भनेको करिब 90 करोड 91 लाख 16,300 रुपियाँ मूल्य बराबरको, यसले करिब 49% बराबरको चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। करिब 44 करोड 54 लाख 59,000 रुपियाँ मूल्य बराबरको। र यस कम्पनीले चाहिँ लोकल बासिन्दाको निम्ति करिब 9,09,101 किता र त्यसै गरी चाहिँ जेनरल पब्लिकको निम्ति करिब 35,45,500 कितामध्ये 10%ले हुन आउने करिब 3,54,550 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो यसभन्दा अगाडि जेठ 6 गतेदेखि 20 गतेसम्म। र सो कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ र प्रभु क्यापिटल लिमिटेडले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ अब भोलिसम्ममा चाहिँ यदि बाँडफाँड गरिसक्नुपर्ने हो, किनकि धेरै नै समय भइसक्यो है, करिब 10 दिनभन्दा चाहिँ बढी नै समय लगायो। प्रायः जस्तो फरेन इम्प्लोइको आइपिओ बाँडफाँड चाहिँ नर्मल्ली 5 देखि 6 दिनमा चाहिँ बाँडफाँड हुनुपर्ने हो, तर अहिलेसम्म चाहिँ बाँडफाँड नभएको कारणले गर्दाखेरि चाहिँ जेनरल पब्लिकले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ भर्न सक्नुभएको छैन। र साथीहरू, अब हाम्रो जेनरल पब्लिकको निम्ति आउने आइपिओ भनेको विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ रहेको छ र यो कम्पनीको आइपिओ चाहिँ तपाईँको करिब 30 लाख किता चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीको आइपिओ निष्कासन हुनेछ र 30 लाख किता आइपिओ निष्कासन हुँदाखेरि करिब 3 लाखजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ सजिलै चाहिँ हात पार्न सक्नुहुनेछ। र यो कम्पनीको बिक्री यसको बिक्री प्रबन्धको रूपमा प्रभु क्यापिटल रहेको छ भने यसको इपिएस चाहिँ प्रति सेयर आम्दानी चाहिँ करिब 1 रुपियाँ 55 पैसा जुन चाहिँ माइनसमा रहेको छ, आर्थिक वर्ष 2080-81 को अनुसार रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 97 रुपियाँ 43 पैसा रहेको छ है, 97 रुपियाँ 43 पैसा रहेको छ, जसको कारणले यसको ओपनिङ रेन्ज चाहिँ करिब 292 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। र यो कम्पनीको चाहिँ यसले चाहिँ अप्पर महाखोला हाइड्रो पावर निर्माण गरिरहेको छ भने जुन चाहिँ करिब 4.55 मेगावाटको चाहिँ धार्चा गाउँपालिका गोर्खा जिल्लामा चाहिँ निर्माण गरिरहेको छ, जसको लागत चाहिँ करिब 1 अर्ब 11 करोड 82 लाख 46 हजार 370 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत भनेको करिब 24 करोड 97 लाख 68 हजार 435 रुपियाँ रहेको छ। साथीहरू, यो हाम्रो जुन यो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ चाहिँ तपाईँले सम्भवतः यही असार 7 गतेदेखि 8 गतेसम्म चाहिँ भर्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसपछि चाहिँ आउन सक्ने आइपिओ कुन कुन छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो हिमस्टार ऊर्जा कम्पनी चाहिँ असारको अन्तिम महिनासम्म जेनरल पब्लिकको निम्ति आउनेछ। पहिलोमा आउनेछ जेनरल पब्लिकको निम्ति विकास हाइड्रो पावर, त्यसपछि हिमस्टार ऊर्जा आउनेछ र त्यसपछि साउन महिनामा मात्र आउनेछ धरमखोला र त्यसपछि चाहिँ आज भर्खर स्वीकृत पाएको माबिलुङ। अनि हाम्रो जेनरल पब्लिकको निम्ति फरेन इम्प्लोइको निम्ति तिनवटा आउने भयो यो असार महिनामा, हिमस्टार ऊर्जा कम्पनी, धरमखोला र त्यसै गरी माबिलुङ भने जेनरल पब्लिकको निम्ति चाहिँ विकास हाइड्रो पावर र त्यसै गरी हिमस्टार ऊर्जा कम्पनी मात्र आउनेछ। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला है। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।